दाइ हजुरलाई स्वागत छ सालपा सिल्चुङ मिडियामा।
ए हजुर, धेरै धेरै धन्यवाद।
आज कस्तो भइरहेछ हजुरलाई श्रमदान?
आज एकदमै रमाइलो पनि भइरहेछ र म चाहिँ कोखा वानमा पहिलो दिनदेखि नै जोडिएको व्यक्ति पनि हो होइन।
हजुर हजुर हजुर। होप धरानको अध्यक्षज्यू पनि हुनुहुन्छ होइन तपाईँ?
र हजुर, म होप धरानको अध्यक्ष अनि हाम्रो संस्था र म चाहिँ तपाईँको कोखाको पहिलो दिनदेखि नै हामी 98 दिनसम्म प्रोजेक्ट वानमा खोलामा काम गऱ्यौँ र आज चाहिँ यो कोखा टूमा चाहिँ आज चाहिँ मेरो पहिलो दिन पनि हो होइन।
हजुर हजुर हजुर
र आज चाहिँ अलिकता यहाँ हातमा चोट लागेको भएर पाइप तान्नु नसके तापनि मेडिकलको काम चाहिँ यसो लडेको पडेकोहरूलाई चाहिँ यसो मरमपट्टि गर्ने काम गर्दै चाहिँ यसो हजुर अलिअलि सहयोग गरेर चाहिँ हिँडिरहेको छु।
हजुर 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 ट्रिटमेन्ट गर्ने काम गर्। तपाईँ त एकदमै समाजसेवी पनि हुनुहुन्छ, चर्चा परिचर्चा छ तपाईँको धरानमा, सायद तपाईँलाई नचिन्ने कोही हुनुहुन्न।
हजुर, त्यति साह्रो पनि होइन, हाम्रो प्रयास हो।
हजुर
हाम्रो संस्थाको चाहिँ मूल नारा नै bringing a smile in every face भन्ने छ, यानि कि हरेक अनुहारमा चाहिँ हामीले एउटा मुस्कान ल्याउने प्रयत्नको नारा लिएर चाहिँ हामी विगत 8 वर्षदेखि हिँडिरहेछौँ।
हजुर
र हामीले चाहिँ धरानमा यस्तै विपन्न परिवार, विपन्न वर्ग होइन, हजुरको चाहिँ अब बाल आश्रमदेखि लिएर वृद्ध आश्रमदेखि लिएर अनि तपाईँको चाहिँ अब अग्नि पीडित, बाढी पीडित, पहिरो पीडितहरूलाई चाहिँ यसो सानो सहयोग गरेर उहाँहरूको अनुहारमा चाहिँ एउटा मुस्कान ल्याउने चाहिँ हामीले प्रयत्न गरिरहेका छौँ।
हजुर हजुर। दाइ त्यो अस्ति तपाईँहरूको एउटा मैले खुत्रुके पनि देखेको थिएँ, त्यो मेयर साम्पाङज्यूको जन्मदिनबाट सुरुवात गरेको कि रकम जम्मा गर्नुको लागि भन्दै हुनुहुन्थ्यो, यसको बारेमा अलिकति प्रष्ट 3 करोड जनताले बुझ्ने भाषामा।
ए हजुर, ए हजुर हजुर, यो चाहिँ हामीले योभन्दा 2 वर्ष अगाडि माघ फागुन 15 गते हाम्रो चाहिँ आदरणीय धरान उपमहानगरपालिकाका मेयर साहब श्री हर्क साम्पाङज्यूको चाहिँ जन्मदिनको अवसरमा चाहिँ हामीले चाहिँ भोक राहतको लागि 1 रुपियाँ अभियान भनेर चाहिँ हामीले एउटा खुत्रुके अभियान सुरु गरेका थियौँ आजभन्दा ठिक 2 वर्ष अगाडि।
हजुर
अनि हाम्रो मेयर साहबको जन्मदिनमा मेयर साहबले नै त्यो खुत्रुकेमा चाहिँ 1 वर्षको चाहिँ उहाँले चाहिँ एउटा सानो डोनेसन गरेर अनि हामीले चाहिँ त्यो अभियान सुरु गऱ्यौँ।
हजुर
अनि हाम्रो अभियानको नाम चाहिँ भोक राहतको लागि 1 रुपियाँ अभियान हो।
हजुर।
अनि यो चाहिँ अहिलेसम्म हामीले कन्टिन्यू गरिरहेको छौँ र यो अभियानमा चाहिँ अब विभिन्न जति पनि दाताहरूले हेरिराख्नु भएको छ हजुरको च्यानलबाट, यो चाहिँ हाम्रो दिनको 1 रुपियाँदेखि लिएर 1 लाख रुपियाँसम्म तपाईँहरूले डोनेसन गर्नु सक्नुहुन्छ आफ्नो आफ्नो खुसी अनुसार।
आफ्नो हैसियत अनुसार होइन। हजुर
भनेपछि दिनको 1 रुपियाँले महिनाको 30 रुपियाँ भयो, वर्षको 365 भयो।
हजुर
अब कसैले चाहिँ 5 वर्षको गर्छु भन्दा पनि पाउनु भयो, कसैले एकै वर्ष गर्छु भन्दा पनि पाउनु भयो, कसैले 10 वर्षको 3650 गर्छु भन्दा पनि पाउनुभयो, अथवा कसैले चाहिँ म होइन 50,000 गर्छु, 1 लाख गर्छु भन्दा पनि।
हजुर हजुर
अनि यो अभियानको पैसा चाहिँ हामीले जम्मा गरेर यो चाहिँ हामीले केही कुरामा पनि खर्च नगरिकन यो चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि जस्तो बेला बेलामा गरिब दुखी विपन्न परिवारहरू होइन, विभिन्न मिडियाकर्मीहरूसँग सहकार्य गरेर, किनभने रियल पहिचान त तपाईँहरूबाटै हुन्छ, किनभने हजुरहरू त रात दिन फिल्डमा हिँडिराख्नुहुन्छ, अब हामी त्यति फिल्डमा त हिँड्दैनौँ।
हजुर।
अनि हामीले चाहिँ एकदमै गरिब दुखीको चाहिँ विपन्नको चाहिँ पहिचान गरेर चाहिँ हामीले त्यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँहरूको घरमा चाहिने चामल, रासन, ओढ्ने ओछ्याउने हामीले चाहिँ बेला बेलामा चाहिँ मेयर साहबको हातबाट पनि त्यो चाहिँ हामीले प्रदान गर्ने गरेका छौँ।
विपन्न। हजुर हजुर
र त्यसको साथसाथै हाम्रो चाहिँ एउटा RAW भन्छ, हाम्रो चाहिँ ऱ्यापिड एक्सन वर्क भन्छ हाम्रो होप धरानको चाहिँ।
हजुर हजुर
त्यो भनेको चाहिँ जस्तो धरानमा कुनै विपन्नको घरमा आगो लागि भयो अथवा कोही चाहिँ पहिरो पीडित हुनुभयो अथवा बाढी पीडित हुनुभयो भने हामीले चाहिँ तत्कालै उहाँलाई जस्तो आगो लाग्ने बित्तिकै भोलिपल्टकै दिन उहाँको घरमा त चामल त खाने पनि हुँदैन, ओढ्ने ओछ्याउने पनि हुँदैन।
हजुर हजुर हजुर
अनि हामीले चाहिँ यो ऱ्यापिड एक्सन वर्क भन्ने र भन्छ हाम्रो चाहिँ, यो अन्तर्गत चाहिँ हामीले चाहिँ त्यस्ता पीडितहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको ओढ्ने ओछ्याउने खाद्यान्न, अलिअलि तपाईँको भाँडाकुँडा चाहिँ हामीले चाहिँ अहिलेसम्म प्रदान गर्दै आएका छौँ।
हजुर। त्यो काम त दाइहरू एकदमै पुण्यको काम हो, मैले पटक पटक देखेको पनि छु। अस्ति बिच घोपामा तपाईँले गर्नुभयो डाँडा घोपातिर पनि होइन त?
हजुर, डाँडा घोपामा पनि हामीले अस्ति एउटा घरमा आगो लागि भयो, अनि त्यहाँनिर चाहिँ हामीले तपाईँको शुक्रबारको दिन दिउँसो 12 बजे आगो लागि भएको थियो।
हजुर हजुर गर्नुभयो। हजुर।
अनि अहिले चाहिँ तपाईँको हामीले 4 बजे हामी त्यो स्पटमा पुगेका थियौँ र आइतबारको दिनै हामीले चाहिँ एउटा सानो राहतको प्याकेज लिएर उहाँहरूलाई गएको थियौँ।
हजुर। हजुर।
र त्यसको पर्सिपल्टको दिन हामीले दोस्रो चरणमा फेरि मेयर साहबको हातबाट उहाँहरूलाई चाहिँ अलिकता हामीले ओढ्ने ओछ्याउनेहरू पनि दिएका थियौँ। र अहिले पछिल्लो समयमा चाहिँ हामी स्वतन्त्र नागरिक समाज, होप धरान, अनि तपाईँको चाहिँ हाम्रो दिदीबहिनी समूह, अनि त्यस्तै अब हाम्रो चाहिँ सचेत धराने समूहहरू पनि हामीले मिलेर चाहिँ हामीले चाहिँ त्यहाँ हाम्रो लीला बुढाथोकी जो चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज हाम्रो 17 नम्बर वार्डको सचिव हुनुहुन्छ, उहाँको अगुवाईमा चाहिँ हामीले चाहिँ एउटा 5 इन्चीको इँटाको सानो एउटा 10 बाई 10 को कोठा, अनि त्यसमा चाहिँ तपाईँको टिनको छाना ल घरै निर्माण गर्ने चाहिँ हामीले जमर्को कसिरहेका छौँ।
हजुर। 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 घरै निर्माण गरिदिनु। हजुर।
र त्यसको लागि हामीले चाहिँ विभिन्न दाताहरूबाट हामीलाई सहयोगहरू पनि आइरहेको छ। अनि अहिले भर्खर पनि आउँदा आउँदै हाम्रो न्यू एन्टरटेनमेन्ट च्यानलको हाम्रो भर्खरै हाम्रो सरले फोन गर्नुभएको थियो, एकजना दाताले चाहिँ 30 बोरा सिमेन्ट पनि दिनु आँट्नु भएको छ। त्यस्तै गरिकन हिजो हामीलाई अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्रले 10 बोरा सिमेन्ट दिनुभयो।
हजुर।
त्यस्तै गरिकन हाम्रो अशोक अग्रवालजीले चाहिँ हाम्रो संस्था मार्फत 5000 नगद पनि दिनुभयो।
हजुर।
र हाम्रो Lions Club of Dharan Glory भन्ने मेरो एउटा साथी र उहाँको श्रीमती चाहिँ त्यसको अध्यक्ष हुनुहुन्छ, सम्राट श्रेष्ठ, एकता श्रेष्ठ, उहाँहरूले चाहिँ छाना पनि दिँदै हुनुहुन्छ।
हजुर। हजुर।
भनेपछि चाहिँ अहिले जति पनि यो मिडिया, यो च्यानल, हजुरको च्यानल हेर्दै हुनुहुन्छ, जति पनि मनकारी सहयोगी भावना भएको व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एक बोरा सिमेन्टै दिनुभयो भने पनि त्यो चाहिँ एउटा पुण्यको काम हुन्छ। अथवा तपाईँहरूले 20वटा इँटा होइन अथवा 50वटा इँटा दिनुभयो भने पनि हामी चाहिँ त्यो सबै कलेक्सन गरेर चाहिँ श्रमदानबाट नै सबैजना मिलेर सहकार्य गरेर हामी चाहिँ त्यसरी चाहिँ उहाँहरूको चाहिँ एउटा घर पनि निर्माण गर्न हामी जमर्को चाहिँ कसिरहेका छौँ।
हजुर। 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 दाइ, तपाईँ त एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ। तपाईँले यो समाजसेवी गर्नुभएको चाहिँ कति वर्ष जति भइसक्यो लगभग?
मैले लगभग समाजसेवा गर्नु थालेको चाहिँ लगभग 25 इयर्स, 25 वर्ष जति भयो।
धेरै पुरानो समाजसेवी हुनुहुन्छ तपाईँ।
हजुर, म चाहिँ हाम्रो सबैभन्दा पहिला भनौँ न अलिक टिनेजर हुँदा हाम्रो चाहिँ एउटा the club भन्ने एउटा संस्था थियो, अनि अहिले पनि छ।
हजुर। हजुर।
त्यो चाहिँ लगभग 25-26 वर्ष अगाडिको कुरा।
हजुर।
त्यतिखेर चाहिँ हामीले एउटा the club भन्ने सोसियल एउटा क्लब खोलेको थियौँ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ निरन्तर रूपमा चाहिँ म विभिन्न सङ्घ संस्थामा आबद्ध भएर हाम्रो धरान र धरान वरिपरिका चाहिँ यस्ता व्यक्तिहरूलाई सहयोग गर्ने प्रयास गर्छु।
हजुर। दाइ, अब म फेरि तपाईँलाई समग्र रूपमा यो हाम्रो कोकाहा भाग २ खानेपानीतिर जोड्न चाहन्छु।
हजुर हजुर,
यो मेयर साम्पाङज्यूको महाअभियान चाहिँ कस्तो लाग्छ हजुरलाई?
एकदमै राम्रो अभियान हो।
हजुर।
किनभने हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो अभियान कसको लागि भन्दाखेरि हामीले हाम्रै लागि गरेको हो कि यो चाहिँ जनताले बुझ्न एकदमै आवश्यक जस्तो लाग्छ।
हजुर।
किनभने म प्रोजेक्ट 1 मा पनि थिएँ, 98 दिन खोलामै हामीले बितायौँ होइन, पानी हामीले तानेर ल्यायौँ सम्पूर्ण यत्रो श्रमदाताहरूको मेहनतमा।
हजुर।
र यो कसैले कसैको लागि गरेको होइन नि त, यो त हामी धरानवासीले हामीलाई नै पानीको आवश्यकता भएर मेयर हर्क साम्पाङज्यूले त एउटा भिजन दिनुभएको हो नि त।
हजुर। हजुर। हजुर।
कुनै पनि कुराको लागि त एउटा अगुवा त चाहियो नि त, एउटा भिजनरी लिडर त चाहियो नि त।
चाहियो नेतृत्व। हजुर।
अनि मेयर साहबले त एउटा भिजन दिनुभएको र यो भिजनलाई चाहिँ साकार कसले गर्यो भन्दाखेरि तपाईँ हामी जस्तो मिडियाकर्मी जसले चाहिँ यो प्रोजेक्टको बारे देखाइदिनु भयो, यो देखाएर नै तपाईँको विभिन्न दाताहरूले सहयोग गरिराख्नु भएको छ होइन। यहाँ विभिन्न सामाजिक अभियन्ताहरू जोडिनु भएको छ, श्रमदाताहरू जोडिनु भएको छ। मलाई त आज के खुसी लागिरहेछ भने म अहिले यहाँ मेडिकली म ट्रिटमेन्ट गर्दै गरेँ आउँदाखेरि यहाँ त मैले 76 वर्षको हजुरबुवा हजुरआमाहरू पनि यो भिर पाखामा पाइप तानिरहेको देखेँ क्या।
हजुर।
र त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै अत्यन्तै मलाई खुसी लागेको छ।
हजुर।
किनभने उहाँहरू जस्तो 76 वर्ष 75 वर्षको बुढाबुढीहरू एउटा चप्पल लाएर लठी टेक्दै भए पनि एक हातमा डोरी तान्दै तान्दै उहाँहरूले चाहिँ सघाइराख्नु भएको छ भने हाम्रो आम जनता धराने जनताहरूलाई तपाईँहरू किन नआउने?
हजुर।
यो पानी त हामी सबैले खाने हो, यो त कोही विशेष व्यक्तिको लागि र विशेष व्यक्ति समूहको लागि त होइन होला।
दाइ अब हामीले होइन लिएर जाने केही होइन, दिएर जाने हो।
हजुर, एक्ज्याक्टली
इलामबाट एक दुईजना भाइहरू होइन सरहरू अब होटलमा बसी बसी लजकोमा पैसा तिरी तिरी त धरानको लागि श्रमदान गर्दै हुन्छ भने अब धराने जनताले त अब त बुझ्नु पऱ्यो नि होइन, सचेत हुनु पऱ्यो कि कस्तो लाग्यो हजुरलाई?
आउनु भएको छ, गर्दै हुनुहुन्छ। हो, एकदम। होइन बुझ्नुपर्छ। हामीले त कोका प्रोजेक्ट 1 देखि यही कुरा हामीले भन्दै आएका छौँ होइन।
हजुर
अब मान्छेले भन्नुहुन्छ यो चाहिँ कसै विशेष व्यक्तिको योजना भन्नुहुन्छ, उहाँ त लिडर मात्रै हो नि त।
हजुर
उहाँले त एउटा परिकल्पना गर्नुभएको छ, उहाँले त एउटा भिजन दिनुभएको छ, उहाँको त चुनावी एजेन्डै हो नि त धरानको जनतालाई पानी खुवाउँछु भनेर।
हजुर
भनेपछि उहाँले त त्यही कुरालाई चाहिँ एउटा भिजन दिनुभएको, तपाईँ हामी जस्तोले त एउटा साथ र सपोर्ट दिएको न हो। भनेपछि यसमा चाहिँ जतिजनाले यो च्यानल हेरिराख्नु भएको छ होइन, हजुरहरूलाई पनि यो अभियानमा जोडिदिन हुन होइन, आएर सहयोग गरिदिन हुन चाहिँ म विनम्र अनुरोध गर्छु
हजुर हजुर। नेपालको सन्दर्भमा कुरा गर्नु हो भने तपाईँहरू धराने जनता सबैभन्दा भाग्यमानी है।
एकदमै। र धराने जस्तो मनकारी भएको व्यक्ति पनि संसारमा कहीँ पनि छैन। यो चाहिँ म 25 वर्षदेखि मेरो विभिन्न अभियानमा, किनभने संस्था खोल्नु सजिलो छ, संस्थालाई निरन्तर रूपमा लिएर जानु गाह्रो छ।
हजुर हजुर
त्यो चाहिँ कतिखेर पोसिबल हुँदो रहेछ भन्दाखेरि जब चाहिँ दाताहरूबाट चाहिँ सहयोग आउँछ र हामीले चाहिँ एउटा पुलको माध्यम भएर एउटा सजीकरण गरिदिने मात्रै हो।
हजुर हजुर
त्यसकारण यो कुरामा त नेपालमा धराने जस्तो मनकारी चाहिँ कहीँ पनि छैन। म धेरैवटा संस्थामा आबद्ध छु र धेरैवटा संस्थामा हामीलाई चाहिँ धरानवासी जो बाहिर हुनुहुन्छ होइन, जसको श्रम चाहिँ विदेशमा, मन चाहिँ धरानमा, उहाँ
हजुर हजुर। दाइ कार्यक्रमको अन्तिममा जाँदा जाँदै 3 करोड जनतालाई तपाईँको तर्फबाट, होप धरानको तर्फबाट र मेयर साम्पाङको तर्फबाट के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जनताहरूलाई चाहिँ यही भन्न चाहन्छु, तपाईँहरू चाहिँ यो समाजमा बसिसकेपछि हामी सबैको चाहिँ सामाजिक दायित्व हुन्छ, हामीले बिर्सिनुहुन्न होइन। यो अभियानमा डेली आउनुपर्छ भन्ने पनि छैन होइन, तर जसरी मेयर हर्क साम्पाङज्यूले भन्नुभएको छ, कमसेकम 7 दिनमा एक दिन देशको लागि देऊ न, 6 दिन त हामी आफ्नो घर परिवारको लागि गरि नै रहेको छौँ नि। हामीले आफ्नो आफ्नो तरिकाले व्यवसाय गरिरहेछौँ, छोराछोरी पालिरहेछौँ, आमा बाउ पालिरहेछौँ, खाइरहेको छौँ, घुमिरहेको छौँ होइन, रमाइलो पनि गरिरहेको छौँ भने कमसेकम देशको माटोको लागि एक दिन त हामीले दिउँ न। त्यसकारण जति पनि यो च्यानलहरू हेरिरहनु भएको छ सम्पूर्णलाई चाहिँ हजुरहरूले पनि यसरी आएर अगाडि बढेर साथ र सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र आफ्नो सामाजिक दायित्व, हामीले 100 रुपियाँ कमाइन्छ भने कमसेकम हामीले 10 रुपियाँ एउटा गरिब दुखीको लागि छुट्याएर हामीले पनि के गरौँ, आखिरी मरेर लानु केही पनि छैन होइन। त्यसकारण सम्पूर्णलाई चाहिँ यसरी साथ र सहयोग गरिदिइराख्नु हुनका लागि म विनम्र अनुरोध गर्दछु।
हस् दाइ, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। र जतिजनाले यो च्यानल हेरिराख्नु भएको छ हजुरहरूले लाइक गरिदिनु हुन, कमेन्ट गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हस् हस्। प्रसाद दाइ, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
छैटौँ टोलीले पनि
नमस्कार, बराह क्षेत्रको जङ्गलबाट सबैलाई गुड आफ्टरनुन। सेवा सेवारो, एकदम आराम, प्लस फिट एन्ड फाइन पनि छु सर।
आरामै हुनुहुन्छ नि होइन? कसरी तपाईँ यसरी अपरात्र खट्नु सक्नुहुन्छ हौ?
Will power हुनुपर्छ, केही बनाउँछु भनेर आफूले will power राखेपछि असम्भव चिज केही पनि छैन, एकदम सम्भव।
हजुर, सम्भवै सम्भव है।
इच्छा शक्ति चाहिँ हुनु पर्यो, प्लस फिजिकली मेन्टली फिट चाहिँ हुनु पर्यो फेरि
हजुर, यो कोका दोस्रो भागमा है तपाईँहरूसँग सँगै काम गर्नु पाउँदा म पनि एकदमै खुसी छु।
एकदम। हजुर, तपाईँ साल्पा सिलिचुङ मिडिया पनि हामीसँग जोडिनु भएको छ, हामीलाई एकदम गर्व महसुस भएको छ। हाम्रो ग्राउन्ड जिरो रिपोर्ट दिएर संसारभरि तपाईँलाई ब्रोडकास्ट टेलिकास्ट गर्नुभएको छ, त्यसको लागि thank you so much र सम्पूर्ण टिमबाट तपाईँलाई स्याल्युट गर्न चाहन्छु।
पहिलो कार्यकालमा त तपाईँहरूको म कोरियातिरबाट हेर्थेँ तपाईँहरूको भिडियो, त
तपाईँ त्यहाँ कोरियामा भए पनि हामीलाई हेरेर सपोर्ट गर्नुभएको छ, त्यसको लागि फेरि वान सेकेन्ड स्याल्युट।
त्यही त अहिले तपाईँहरूकै साथमा हुन्छ नि काम गर्नु पाउँदा म एकदमै एक्साइटेड छु है।
हजुर हजुर,
मेरो च्यानलमा पनि अहिले राम्रा राम्रा कमेन्टहरू आउँछ, प्रसाद भनेको प्रसाद हो भनेर।
एकदम एकदम। तपाईँलाई
अब मेयर साम्पाङज्यूको ब्याकबोन पनि भन्नुहुँदो रहेछ तपाईँलाई।
ब्याकबोन म मात्रै छुइनँ, संसार हामी सबै छौँ, एकता अनेकतामा एकता छौँ होइन, अनेकतामा एकतामा एउटा व्यक्ति म पनि हुँ।
हजुर, मेयर हर्क साम्पाङज्यूको भिजन चाहिँ हजुरलाई कस्तो लाग्छ
भिजन कस्तो लाग्छ भने व्याख्या गऱ्यो भने धेरै, लेख्यो भने धेरै कलमको मसी सकिन्छ होइन।
समग्र रूपमा भन्नुपर्दा?
एकदम महान, एकदम समग्र भन्न चाहन्छु।
महान है। उहाँको नेतृत्व गर्ने हुन्छ नि एउटा लिडरसिप गर्ने छ नि जुन तरिका कस्तो लाग्छ हजुरलाई?
नेतृत्व उहाँको लिडरसिप, उहाँको लिडरसिप एउटा मिलिट्री लिडरसिप पनि छ होइन, म्यान म्यानेजमेन्ट, टिमवर्क र टिम बिल्डिङ के हो भन्ने कुरा उहाँले बुझ्नु भएको छ, अनि मोरल र मोटिभेसन के हो भन्ने कुरा बुझ्नु भएको छ।
हजुर
त्यो धरातलमा टेकेर उहाँले नेतृत्व गर्नुपर्छ, त्यसको लागि म सेलेक्ट गर्न चाहन्छु।
उहाँको एउटा राम्रो बानी चाहिँ मैले के थाहा पाएँ भने जति सामाजिक सञ्जालमा विरोध हुन्छ त्यसको डबल काम गर्नु हुँदो रहेछ होइन झन्, होइन उहाँ
त्यो सामाजिक सञ्जालमा उहाँलाई विरोध हुनु भनेको त उहाँको लागि मल्टिभिटामिन हो कि, त्यो बुझ्नु पऱ्यो एकदम।
झन् कडा स्वभावमा उत्रिनुहुन्छ।
मल्टिभिटामिन हो, त्यो बुझ्नुपर्छ।
हजुर, यो प्रोजेक्ट दाइ अब कति दिनमा सम्भव होला?
आफ्टर 1 मन्थ हामीले कम्प्लिट गर्छौँ। धरानमा पानी झार्ने प्लानिङ हो हाम्रो।
हजुर, आजसम्म?
अघि पनि भनिहालेँ, हाम्रो युद्ध स्तर काम छ, यो त युद्ध जित्ने टाइम प्लान होइन, सरसामग्रीहरूदेखि लिएर होइन धेरै कम्पोनेन्टहरू लिएर हामी अगाडि बढ्छौँ।
हजुर हजुर
त्यो भएर हामी यो आफ्टर 1 मन्थ चाहिँ हामी यो पानी झार्ने प्लानिङमा छौँ सर।
दाइ, यो वास्तवमा भन्नुभन्दा कोका मुहानदेखि आजसम्म तपाईँहरू यो 12 क्षेत्र छेउछाउ होला सायद, कति किलोमिटर?
15 किलोमिटर, 15 किलोमिटरसम्म आइसक्यो। अहिले हाम्रो गुप्त बाराको माथि 17 नम्बर पुल भन्छ होइन।
हजुर हजुर
अहिले हामी यो सिन्दुर पुछार र हामी यो झन्डीभिरको बिचमा छौँ, चावाचाको बिचमा छौँ होइन।
हजुर।
15 किलोमिटर चाहिँ हाम्रो पाइप विस्तार भइसक्यो।
तपाईँको एकदमै यो कामप्रति चाहिँ अब सबैजनाले भन्छ नि, अब श्रमदाताहरू त धेरैजना हुनुहुन्छ, तर तपाईँको यो लिडरसिप गर्ने क्षमता चाहिँ अद्भुत छ भन्छ क्या।
Thank you so much.
सायद यो तपाईँले इन्डियामा पनि गर्नुभएको थियो कि नेपालमै मात्रै हो?
म एउटा हिजोको दिनमा जब मिलिट्री हुनुभन्दा पहिला म नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी, मैले नेपालको नेतृत्व गर्दै गर्दाखेरि होइन, रिङ फाइट देखेर मैले इच्छा शक्ति राखेर रिङ फाइट देखेर म नेपालको नेतृत्व गरिसकेको व्यक्तित्व, प्लस म इन्डियन मिलिट्रीमा म जोइन हुँदा पनि मैले दिनमा 1000-1500 केटाहरूलाई म नेतृत्व गरिरहेको व्यक्ति हो कि।
हजुर।
त्यो भएर मलाई नेतृत्व गर्छु मात्रै भनेर आफ्नो will power हुन्छ, आफू पनि काम गर्नुपर्छ, काम गर्नुपर्छ, गराउनुपर्छ र गर्ने प्रेरणा दिनुपर्छ भन्ने मेरो चाहिँ एकदमै त्यो हो कि।
देश विदेशबाट होइन तपाईँहरूको शुभचिन्तक एकदमै धेरै हुनुहुन्छ। अब जो अब हर्क साम्पाङलाई त झन् भगवानै मान्नुहुन्छ। उहाँहरू जस्तो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त म त्यही भन्छु, अझसम्म यत्रोसम्म हामीले साथ सपोर्ट होइन, आर्थिक सपोर्टले गर्न सक्नु गर्नुभएको छ होइन, नैतिक सपोर्ट, वैचारिक सपोर्ट गर्नुभएको छ।
हजुर
तपाईँले हामीप्रति विश्वास गरेको तपाईँले पनि अविश्वास हामी गर्दैछौँ होइन, तपाईँको विश्वासलाई तोड्दैछौँ भन्न चाहन्छु।
हजुर। दाइ, आज चाहिँ यो कति पटक पाइप बोक्ने सम्भावना छ?
2 टाइम्स हुन्छ, 42वटा पाइप चाहिँ हामीले जोडेर माथि डम्पिङ गरेका छौँ। त्यो आज 2 टिप्पा चाहिँ हामी फिनिस गर्ने प्लानिङमा छौँ सर।
हजुर, यति धेरै टाढोमा पनि दुई टिप बोक्ने सम्भावना छ?
सक्छ, आज अलिकति बाटो अलिक पहिलाभन्दा अलिक सजिलो छ।
हजुर
यो झारे यहाँ पनि डम्प गर्छौँ कि यता गएर चाहिँ झन्डीभिर आउँछ, 300-400 मिटरको चाहिँ धेरै भिड छ।
हजुर।
त्यहाँ भिरमा चाहिँ एङ्करिङ गरेर पनि एक्सपर्ट टिचरहरूलाई चाहिँ त्यो एङ्करिङ गरेर चाहिँ हामीले त्यहाँनिर पाइप विस्तार गर्नुपर्ने हुन्छ। त्यो भएर अहिले भिरभन्दा ओरै हामी चाहिँ पाइपले डम्प गर्छौँ आज।
आज ओराई यो जोड्ने काम चाहिँ कहिले हुन्छ दाइ?
एक्ज्याक्ट काम सुरु भइसक्यो नि अगाडिबाट, टिम जोड्दै आउँदैछ नि।
भइसक्यो?
त्यही त भने हाम्रो मल्टी डाइरेक्सन काम हुन्छ कि, मल्टी टिम हुन्छ कि हाम्रो, जोड्ने अलग, यहाँ डाइरेक्सन दिने टिम अलग, यहाँनिर बोकेर झर्ने अलग टिम होइन, मेडिकल पर्सन हाम्रो यता देखाउनुहोस्, हाम्रो मिसल दाइ, हाम्रो होप धरानको अध्यक्ष हाम्रो प्रेसिडेन्ट दाइ मेडिकल किट लिएर आइपुग्नु भएको छ।
हजुर। जोड्नेमा कतिजना हुनुहुन्छ? होइन दाइलाई त मैले भन्छु त, अनि दाइ भनेको त धरानको सबैभन्दा धेरै पुरानो समाजसेवी हुनुहुन्छ।
हेर्नु त हात इन्जुरी हुनुहुँदैछ। हाम्रो धेरै कम्पोनेन्ट छ कि, साथ सपोर्ट हेर्नु, महान व्यक्तित्व दायर हुनुहुन्छ क्या हामीसँग क्या। त्यो भन्छ ढुङ्गा मुढा मात्रै भन्छ होला साथीहरू होइन कि, हामीसँग धेरै चिजहरू छ क्या। संस्कृति, प्रकृति, संस्कृति, प्रविधि सबै छ।
ती विरोधीले त भन्छ नि ढुङ्गे मियारले केही गर्दैन भन्छ नि।
यी हेर्नुहोस् न यहाँ, सुन्नुहोस् न, प्रकृति भइहाल्छ, प्रकृति हामी लुकामारी खेलिरहेको छौँ, हामीसँग उहाँहरूसँग गरी पाइप लाँदैछौँ। संस्कृति हामीसँग छँदैछ, सबैसँग मिलेर काम गर्नुपर्छ। संस्कृतिमा के छ यहाँ, जात धर्म अनुहारसँग हामी होइन दाजु, जात धर्मसँग हामी मतलब छैन, हामी संस्कृति बचाएको छौँ। त अब फेरि अर्को के भन्छ, प्रविधि, प्रविधिमा यहाँ हेरिहाल्नुहोस् अब अल्फा 7 हो, अब ठ्याक्कै आइहाल्छ, प्रविधि हामी युज गर्छौँ कि।
एकदम राम्रो छ तपाईँहरूको अहिले टेक्नोलोजी।
त्यो चिज धेरै चिजहरू छ, त्यो चिज भएर चाहिँ हामी यो चिजलाई चाहिँ हामीले कामलाई चाहिँ छिट्टै नै हामीले चाहिँ सक्सेस गरिरहेको छौँ र गर्नेछौँ र विगतमै गरेकै छौँ, आउने दिन गर्ने नै छौँ हामी।
हजुर दाइ, अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा चाहिँ के भन्छ भने नेपाली भाषी, नेपालभित्र बस्ने बाहिर बस्ने नेपाली प्लस नेपाली नबोल्ने कोही पनि एउटा मान्छे हामी छौँ होइन। सम्पूर्णलाई म के भन्न चाहन्छु भने अहिलेसम्म तपाईँहरूकोले विश्वास गरेर हामीले विश्वासले चाहिँ एउटा कामको टास्क दिनुभएको छ होइन, त्यो टास्क हामीले पुरा गर्नेछौँ र यसरी तपाईँहरूको सबै चिज साम दाम दण्ड भेद लगाएर हामीले सपोर्ट गर्नुभएको छ, त्यस्तै सपोर्ट पाइराखौँ भनेर म भन्न चाहन्छु सर।
हस् दाइ, सम्मत र समयको लागि धेरै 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 धन्यवाद।
Thank you. सम्पूर्णलाई सालुट पनि छ मेरो, हौस् पनि भन्न चाहन्छु यो बरा क्षेत्र जङ्गलबाट र यो भिरबाट पनि तपाईँलाई बसेर हौस् भन्न चाहन्छु एज अ मास्टर टिचर।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी फाइनल्ली भन्नुपर्दाखेरि यो हुन्छ नि कोका वानको पाइप भेटिसकेको छौँ।
यता हो बाटो।
तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, आज चाहिँ माथि डाँडाबाट चाहिँ यहाँनिर लिएर चाहिँ पाइप जम्मा गर्ने ठाउँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले यहाँको आएर जस्तोको जस्तो देखाइरहेको छु। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् श्रमदाताहरूले यस्तो भिडबाट पनि पाइप तानेर झार्दै हुनुहुन्छ।
भाइ आज कस्तो भयो?
हजुर ठिक छ हजुर।
यहाँबाट माथि त पाइप भएको ठाउँमा जानु कति घन्टा लाग्छ?
अब थाक्ने मान्छेलाई त उकालोमा 2 घन्टा लाग्ला होइन, सक्ने 1 घन्टा पनि धेरै लाग्छ जस्तो लाग्छ।
हजुर, गाह्रो रहेछ।
टाढै आयौँ।
हजुर दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै तल झऱ्यौँ कि आज हामीले सायद यो कल्पना पनि गर्न सक्दैनौँ। अब म चाहिँ फर्किँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो धराने छोरी चेलीहरूले चाहिँ यस्तो भिड बाटो पनि पाइप तान्दै हुनुहुन्छ। दिदी नमस्कार, गाह्रो भयो होला है तपाईँहरूलाई?
नमस्कार नमस्कार। छैन, गाह्रो भएको छैन, छैन।
गाह्रो भएको छैन?
काम गर्दा अलिअलि त हुन्छ नै, तर भए पनि काम गर्नु पाउँदा खुसी
हजुर
पानी खान नपाउँदा कति गाह्रो हुन्छ त होइन सर?
हजुर हजुर सर, देशको लागि त हो नि होइन सर?
पानी खान पाउँछौँ, हामीलाई गाह्रो भएको छ, देशको लागि हो।
हजुर,
सबले पानी खान पाइरहेका छन्।
अब त आइपुग्नु भयो, अब एकचोटि ल्याउने सम्भावना कतिको छ? हजुर
अब साथीहरू मिल्यो भने ल्याउने हो फेरि।
रुखमा बेर्नु अरे हौ।
हजुर, एकदमै अप्ठ्यारो छ, जोखिम छ, बिस्तारो जानु होला। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ फेरि माथिबाट अर्को टोली पनि आइसक्नु भएको छ। सर कस्तो भइरहेछ आज?
राम्रो भइरहेको छ।
हजुरको शुभ नाम?
मेरो नाम सुसन लिम्बू।
सुसन। धरान कति हो?
11।
11 है। फेरि अर्कोचोटि आउने सम्भावना कतिको छ?
भ्यायो भने आउने हो।
हजुर, एकदमै एकदमै तल आयो है।
कति बेला पुगिन्छ? हजुर।
श्रमदानमा पटक पटक आउनुहुन्छ कि पहिलोपल्ट हो?
हामी
हजुर,
आइन्छ नि, जहिले आइन्छ।
जहिले हो।
हजुर।
हस् हस्। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो भिडमा पनि उहाँहरूले श्रमदान गर्दै हुनुहुन्छ। हाम्रो यहाँ इलामबाट आउनु भएको भाइ छ। भाइ कस्तो लागिरहेछ अनि साथीसँग किन छुटिनु भयो?
हजुर, साथीसँग खोइ त्यस्तै भयो, त्यो अलिकति हामीलाई पुरानो भयो, अब लिड गर्नुपर्छ भनेर छुट्याइदिनु भयो परिस्थिति अनुसार।
परिस्थिति अनुसार होइन। हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरहरूलाई?
अब त्यही राम्रो लागेर त हामी यहाँ उहाँको अभियानलाई होइन साथ दिन आयौँ त।
हजुर, तपाईँहरू त लजमा बस्नुहुन्छ है?
हजुर हजुर, हामी गीता भवनमा अहिले हालचालै बसिरहेछौँ।
कहाँनिर बस्नुहुन्छ भान्चोक? हजुर, कति महिना भयो आउनुभएको?
महिना त भएको छैन, 15 दिन चाहिँ भइसक्यो लगभग।
15 दिन जति भयो होला सायद। अब कति दिन बस्नुहुन्छ?
अब हाम्रो भोलि एकचोटि सफा बारमा फोहोर मैला टिपेर जाने योजना छ।
शनिबार बस्नुहुन्न, भोलि जानुहुन्छ है।
भोलि बिहिबारसम्म। तर के हुन्छ?
तपाईँहरूको त चर्चा परिचर्चा यति धेरै छ कि अहिले सामाजिक सञ्जालमा युवाहरूबाट चाहिँ असल
हजुर
ओके ओके,
युवाहरू आएछ इलामबाट भन्दै क्या।
हजुर, हुनु पनि पऱ्यो नि त। अब
ओके ओके,
एकछिन कामले गर्दा मैले पाइनँ कि माफ पाम्ला, बोल्नु त मन लागिरहेको थियो नि।
हस् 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 हस्, भइहाल्छ भाइ।
ए डोरी अट्क्यो, डोरी उचाल्न दिदी अलिकति।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो धराने श्रमदाताहरू यति धेरै हुनुहुन्छ। उहाँहरूको टिममा चाहिँ एकदमै सानो सानो हुनुहुँदो रहेछ। भाइ गाह्रो भएको छैन नि?
छैन गाह्रो।
जय श्रमदान भन्नु पऱ्यो नि त हौ।
जय श्रमदान।
काम गर्नु मजा आउँछ नि होइन?
एकदम।
है।
हजुर
ल, मलाई चाहिँ अत्यन्तै खुसी लाग्यो। अनि अहिलेसम्मको आज पहिलोचोटि आउनुभयो होला श्रममा, अहिले 2 घन्टा कति 3 घन्टा हो, 4 घन्टा पो हुन लागेको छ है।
हजुर हजुर,
अहिलेसम्मको एउटा महसुस भएको एउटा भनिदिनुहोस् त, कस्तो भयो तपाईँलाई, के महसुस गर्नुभयो एउटा कुरा चाहिँ
मलाई एकदम ठिक छ। अरू महसुसहरू त मलाई खै केही छैन, एकदम ठिक, एकदम अहिले सबैजना आइरहेछ, भिडिरहेछ सबैजना।
मनमा के कुरा आयो यसरी पाइप तानिराख्दा, जङ्गलभरि मान्छे कराइरहँदाखेरि?
होइन, यो त एकदम अब मलाई एकदम राम्रो लागिरहेछ यो त, किनभने यस्तो अप्ठ्यारो यस्तोहरू केही छैन, एकदम मलाई त्यस्तोहरू केही छैन अहिले, एकदम ठिक्क भइरहेछ, आनन्द आइरहेछ।
एकदम आनन्द छ। ल ठिक,
सबैजना, म मात्रै होइन, सबैजना छन्, जनता सबैजना छौँ हामी, सबैजना मिलिरहेछौँ, जुटिरहेछौँ, गरिरहेछौँ।
हजुर
कोही अगाडि जाँदैछ, कोही पछि आउँदैछ, एकदम यही नै खुसी छ।
हजुर, ल हस्, विचारको लागि धन्यवाद छ। तपाईँलाई पूर्ण स्वास्थ्य लाभको पनि कामना गर्छु। तपाईँ लगायत यहाँ थुप्रोजना आउनु भएको रहेछ, हामी तपाईँहरूसँग सँगसँगै छौँ।
धेरै होइन, हामी धेरै अब धेरैजना नै छौँ हामी, यो संस्थाबाट धेरैजना आएको छौँ।
हजुर, ए हजुर हजुर, ल धन्यवाद छ हजुर।
सर हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
हस्, धन्यवाद तपाईँलाई पनि।
आजको श्रमदान कस्तो भयो हजुरहरूको?
आजको श्रमदान दुःख आफ्नो ठाउँमा छँदैछ र दुःख साथसाथै एकदम रमाइलो छ, रमाइलो।
हजुर,
अब एकदम दिदीबहिनी दाजुभाइहरूसँग सबैसँग मिलेर जाँदाखेरि।
पसिना त्यही त असिन पसिन तपाईँको अनुहारभरि पसिनै पसिना आइरहेको छ।
हजुर हजुर, हल्का फुल्का।
हजुर, धरान हजुरको कति हो?
धरान मेरो 15 छ।
15 है।
हजुर,
देशको लागि योगदान गर्दै हुनुहुन्छ, तर धराने जनता भएको नाताले त आफ्नै लागि भन्दा पनि फरक परेन होइन?
पर्दैन पर्दैन एकदमै।
बाहिरबाट पनि श्रमदाताहरू आउनु भएको रहेछ, कसरी हेर्नु भएको छ?
बाहिरदेखि श्रमदाताहरू आउनु भएको छ, एकदम मैले सकारात्मक रूपमा हेरेको छु। एकदम हाम्रो दिदी आउँदै हुनुहुन्छ, उहाँ चाहिँ दुबीदेखि आउनुभएको रहेछ।
हजुर
उहाँ चाहिँ थारू समुदायबाट हुनुहुँदो रहेछ।
हजुर।
भनेपछि देशको माया सबैले लाग्छ भन्ने सङ्केत हो।
इलामको साथीहरू 15 दिन जति सायद भएछ लजमा सुती सुती पनि तपाईँहरूको लागि श्रमदान गर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई हाम्रो धरानेको तर्फबाट एकदम आन्तरिक हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले मात्रै नभएर उहाँ जस्तैहरूले पनि सबैले देशको माया लाग्छ।
हजुर
उहाँहरूले आफ्नो समयलाई पनि होइन, व्यस्ततालाई छुट्याए, व्यस्ततालाई बावजुद पनि यहाँ धरानको लागि श्रमदान आउनुभएको थियो।
हजुर।
उहाँहरूलाई एकदमै धन्यवाद।
मेयर साम्पाङज्यूको अभियान कस्तो लाग्छ हजुरलाई?
मेयर साम्पाङज्यूको अभियान एकदमै राम्रो लाग्छ र त म पनि आएको छु होइन।
हजुर।
उहाँको म पहिला पनि फलोवर्स हुँ, फ्यान हो। त्यसले गर्दाखेरि एकदमै राम्रो लाग्छ उहाँ।
उहाँ जस्तो नेता हजुरले कहिले पाउनु भएको थियो धरानको सन्दर्भमा?
धरानको सन्दर्भमा मात्रै नभएर नेपालकै उसमा पनि अबसम्म पाएको थिइनँ।
हजुर।
त्यसले गर्दाखेरि यो उहाँ जस्तो अब पहिलोचोटि नै पाइयो भनौँ न।
नेपालको अहिले सबैभन्दा चर्चा परिचर्चा छ त धरानको, किन होला सर यस्तो?
हजुर हजुर, यो नेपालको एकदमै चर्चा हुनुको कारण ऐतिहासिक काम भएको छ।
हजुर, धरानको।
धरानको लागि मात्रै नभएर समग्रमा नेपालको लागि नै ऐतिहासिक काम भएको छ, त्यसले गर्दाखेरि चर्चा भएको छ भन्ने लाग्छ।
हजुर। श्रमदानबाटै पनि देशले केही होइन, देशलाई समृद्धि बनाउन सकिन्छ भन्ने उदाहरण त मेयर साम्पाङले दिनुभयो नि होइन?
मेयर साम्पाङले दिनुभयो र धरानी जनता सबैले समग्रमा अरू बाहिरबाटदेखि पनि जो जतिले अब सहयोग गर्नुभएको छ त्यसले नै जनाउँछ।
धराने जनता भएकोमा धरान बाहिर जाँदा त छाती फुलेर आउँछ होला नि कि कस्तो हुन्छ?
एकदमै गर्व लाग्छ। म पनि अब यहाँ यो दोस्रो पटक हो, पहिला चाहिँ म बाहिर थिएँ,
बाहिर कुन देश बस्नुहुन्छ हजुर?
म कोरिया।
कोरिया। कति वर्ष बसेर आउनुभयो?
समथिङ भयो भनौँ न 10 वर्ष एभब।
10 वर्ष।
हजुर हजुर,
पुरै कार्यकाल सकेर आउनुभयो।
कार्यकाल सक्नु त सक्यो, फेरि अहिले छुट्टीमा आएको, भिजा परिवर्तन गरेर।
हजुर, उतै तपाईँको फ्यामिली नै उतै छ त्यसो भए?
फ्यामिली होइन, यतै हुनुहुन्छ, म मात्रै छु हाल चाहिँ अहिले।
हजुर। नेपाललाई किन माया मार्नुभयो तपाईँहरूले?
नेपालले माया मारेको होइन, माया मारेको होइन, बाध्यताले गर्दाखेरि विदेशीको चाहिँ हो।
हजुर, बाध्यताले है।
माया त यहाँ नेपालकै छ, हामी बाहिर भए जता भए पनि।
कोरिया कुन ठाउँ बस्नुहुन्छ हजुर?
म कोरिया धेरै ठाउँ बसेको छु। पहिला सुरुमा ख्यङ्गिदोको के अरे फाजुसीमा थिएँ, सेकेन्डमा थेगु भन्ने ठाउँमा थिएँ, थर्डमा इक्सानमा थिएँ, अहिले फोर्थमा इन्छनमा छु।
हजुर। ए, अब तपाईँ जिन्दगीभरि उतै बस्ने सोच विचार गर्दै हुनुहुन्छ?
होइन होइन सर, अब केही समयलाई मात्रै बस्ने, जिन्दगीभर त बस्ने होइन।
भिसा चेन्ज गरिसक्नुभयो भनेपछि त लामो बसाइ होला तपाईँको।
लङ टर्म भिजा हो होइन, अब आफू कहिले कतिन्जेलसम्म बस्न मन लाग्छ उतिन्जेलसम्म बस्ने हो।
म त यहीँ पो होला भनेको त होइन पो रहेछ।
हजुर।
अब हेरौँ के हुन्छ, सधैँको लागि चाहिँ बस्ने होइन, केही समय केही वर्षको लागि।
अहिले त युके आर्मी दाईहरूले पनि भन्नुहुन्छ पहिले धरानको जग्गा बेचेर गएर पनि अहिले युकेबाट फेरि धरानमै किन्दै हुनुहुन्छ अरे क्या।
हजुर
मेयर साम्पाङ आएपछि केही माहौल बनौ, नेपालमै केही गर्ने भन्दै हुनुहुन्थ्यो अस्ति नै मलाई युके आर्मी दाईहरूले।
हजुर,
तपाईँले कसरी हेर्नु भएको छ यो कुरालाई?
मैले पनि एकदम सकारात्मक रूपमा हेरेको छु होइन। मलाई पहिला धरान त होइन, पहिला धरानमा म पहिला पनि बसेको हो, आजभन्दा 12-15 वर्ष अगाडि पनि।
हजुर,
त्यति बेलाको र यति बेलाको त आकाश र धरती जस्तो फरक एकदम।
फरक छ है। विकास कतिको भएछ सर?
विकास त धेरै नै फरक भन्नुपर्छ, किनकि अब धरान र तलतिर इटरी, अझै तल विराटनगर को तुलनात्मक हिसाबमा धरान त एकदमै हरेक कुरामा अलिकति अगाडि नै देखिन्छ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि एकदमै धन्यवाद।
भिरपाखा हिँडेका थियौँ न, यसरी हिँड्न पाइयो, कति खुसी लाग्यो, कति रमाइलो भयो,
यसरी हिँड्न पायौँ, खुसी लाग्यो,
मेयर साम्पाङज्यू चाहिँ कस्तो लाग्छ हजुरहरूलाई?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ।
धरान कति बाटो हो तपाईँहरूको?
हाम्रो 15 नम्बर।
15
15। आफ्नै लागि होइन पानी?
अनि आफ्नै लागि त अर्काको लागि भए त किन यस्तो दुःख गर्नु।
आफ्नै लागि हो। म्यामहरू चाहिँ म्यामहरू
सत्य वचनबाट पनि आएको,
ए, तपाईँहरूको जस्तो सस्ता।
संस्थाबाट पनि
संस्थाबाट आएको।
कतिजना हुनुहुन्छ टोटल आज?
हामी टोटल कतिजना छौँ म्याम?
छौँ होला 300 जति।
300 जना।
300 जना त एकदमै धेरैजना पो आउनु भएको रहेछ है तपाईँहरू।
हजुर, हामी धेरैजना आइरहेछ।
सत्य वचन
मेयर साम्पाङज्यूले हामीले भन्दा नि धेरै काम गर्नुहुन्छ, कस्तो लाग्छ हजुरहरूलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ नि,
यस्तो मेयर कहिले पाउनु भएको थियो तपाईँहरूले?
पाएको थिएन।
पाएको थिएन यस्तो राम्रो काम गर्ने मान्छे।
यति धेरै अवरत्र खटिराख्नु भएको छ, जनताहरू जस्तै हुन्छ नि अब काम गरिराख्नु भएको छ, र पनि किन विरोधीहरूले अलिक विरोध गर्छ? तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू त धरानभित्रकै हो,
विरोध गरेको त राम्रो त लाग्दैन नि, नराम्रै लाग्छ नि। विरोध नगर्नु नै भन्छौँ हामी।
यस्तो दुःख गरेको छ, यो विरोध गर्ने काम त होइन नि।
अनि जनताहरू सचेत हुनुपर्ने होइन र धरान जस्तो सहरमा त
हजुर,
सचेत हुनुपर्ने। कसै कसैले चाहिँ किन बुद्धि बिगारेका हुन् विरोध गरेर।
विरोध गर्न
पार्टीका साथीहरू हुन् कि स्वतन्त्रताले पनि गर्छ?
अब पार्टीकाले पनि हो कि सो,
खोइ हामी
तपाईँहरूले त विरोध गर्नुहुन्न नि।
हामी त किन गर्नु, हाम्रो धारा यत्रो आउँछ पानीको।
किन गर्नु हौ यसरी?
पानीको अभाव कतिको छ अहिले धरान?
ए पानी आयो दुःख थियो पहिले पहिले त कहाँ कहाँ पानी बोक्न जानु पर्थ्यो, अहिले त जानु परेको छैन, घरमै पानी जति बेला पनि आइरहेको छ।
कति दुःख थियो पहिले पहिले।
अब यो दोस्रो कोका टु पुग्दा त तपाईँहरूकोमा छेतो खेलै हुने भयो पानी।
खेलो खेलै हुन्छ।
हजुर
आज फर्स्ट टाइम है श्रमदान तपाईँहरू,
फर्स्ट टाइम
हजुर, फर्स्ट टाइम।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
के भन्नु, राम्रो होस्, सफल होस् यो कामहरू भन्न चाहन्छु,
सफलता भइहाल्छ, मेयर हर्क साम्पाङज्यूले आँटेको काम विफल भन्ने कुरा त हुँदै हुँदैन।
सफल होस् भन्ने चाहन्छौँ हामी, अर्कै भन्नु र।
हस् सर, हजुरलाई स्वागत छ साल्पा सिजुङ मिडियामा।
सर नमस्ते हजुर, धन्यवाद।
आजको श्रमदान कस्तो भयो?
आजको श्रमदान चाहिँ भव्य श्रमदान भइरहेको छ र यहाँ आज जे जति मान्छेहरू भेला हुनुभएको छ नि, तिनवटा पार्टीले आमसभा गर्दाखेरि जति मान्छे उपस्थिति हुन्थ्यो नि त्यो चाहिँ गाडी पनि फेरि, खाना पनि फेरि, मान्छे पनि फेरि, भाडा तिरेर जो चाहिँ पार्टीले जुनसुकै पार्टीहरूले पनि त्यो आमसभाको लागि भेला बनाउँथ्यो नि सर, यहाँ चाहिँ काम गर्न आउने जनता चाहिँ त्यति भेला भएको छ।
हजुर हजुर सर, तपाईँ पार्टीसँग चाहिँ एकदमै रुष्ट हुनुहुन्छ कि के हो?
रुष्ट होइन, त्यस्तो हो क्या पार्टीले। यहाँ सुन्नु न, होइन पार्टीलाई ठाडै चेतावनी भन्दा पनि पार्टी नेपालमा सुध्रिनु, पार्टी सुध्रिनु भन्दा पनि पार्टी चलाउने नेताहरू केन्द्रीय स्तरदेखि तलको वडा स्तरसम्मका नेताहरू सुध्रिनुपर्छ।
पार्टीलाई त तपाईँले ठाडै चेतावनी दिनुहुन्छ जहिले पनि।
होइन भनेदेखि अब जनताले हद भइसकिरहेछ, जनताहरू हद भइसक्नु भएको छ नेपाली नागरिकहरू। उहाँहरूलाई चेतावनीको लागि जनताकै तर्फबाट जनअदालत तयारी गरेर ती नेताहरूलाई कारवाही गर्नुको लागि अगाडि बढ्छन्। अब नेपाली नागरिक अलिकति धैर्य गर्नुहोस्, अलिकति तपाईँहरू सञ्चारकर्मीज्यूहरू पनि थोरै धैर्य गरिदिनुहोस्। अब त्यो अवस्था नेपालमा आउँछ, किनभने जनताहरू नेतादेखि आजित भइसके।
सर अनि कहाँ जनताहरूले बुझ्छ र?
खालि होइन बुझ्नुपर्छ,
हिजो सांसदमा एउटा माओवादीको सांसदले भन्नुभयो नेपाली जनताहरू भोटको बेला चाहिँ एकमा हुन्छन्, एक चोक्टा मासु र बिहारमा बिक्ने, अनि अहिले विकास खोजेर हुन्छ भनेर हङ्गामा छ त अहिले भाइरल छ।
होइन यस्तो। अब जुन हो यहाँ सुन्नु, अब भोटमा चाहिँ नेतालाई भोट हाल्नु भोट हाल्ने दिन आओस्, चाहे चाहिँ चुनावको बेला आओस्, चाहे जेसुकै होस्, अब आउँदा दिनमा जनताले चाहिँ मासु भातमा भोट हाल्ने होइन।
कहिले सुध्रिने जनताहरू?
5500 रुपियाँ दिँदैमा, 5 किलो अथवा 15 किलो 10 किलो चामल दिँदैमा त्यो एक छाकको लागि चाहिँ भोट हाल्ने होइन। नेपालको भविष्यको लागि, नेपाली नागरिकको चाहिँ सुव्यवस्थाको लागि नेता छानेर भोट हाल्नुपर्छ आउँदा दिनमा। अब जुन पायो त्यो तरिकाले भोट हाल्नु हुँदैन। र अब मलाई चाहिँ यो पनि लाग्छ कि धरानलाई नै एउटा मूल्याङ्कन गर्दाखेरि हेर्दाखेरि धरानमा चाहिँ अब आउँदा दिनमा जनताहरू चेतनशील भइसक्नु भएको छ। जनताहरूमा चाहिँ चेतना आइसकेको छ। आउँदा दिनमा मासु भातमा चाहिँ भोट हाल्नुहुन्न जस्तो लाग्छ है सर मलाई चाहिँ।
धरानमा अब पार्टीहरू पत्ता साफ हो?
पार्टीहरू पत्ता साफ होइन, म त खै पार्टी पनि छन् कि छैन जस्तो लाग्छ सर। किनभनेदेखि खै काहीँ आमसभा पनि देख्थिनँ, काहीँ केही पनि देख्थिनँ। पहिले पहिले त निकै ठुलो चलपल देख्थ्यो कि चुनावको लागि चाहिँ उहाँहरूले अहिलेदेखि नै चाहिँ अब गलत नारा के बनाउने। पहिले पहिले त हामी एयरपोर्टको नारा बनाउँथ्यौँ, अब आउँदा दिनमा त यो साल 84मा एयरपोर्टको नारा बनायो भनेदेखि अब धराने जनताले हामीलाई सिधै खाइहाल्छन्। पानीको नारा बनाऊ भने पनि धराने जनताले सिधै खाइहाल्छन्। शिक्षा क्षेत्र सुधारका कार्यक्रम यो यो गऱ्यौँ भनौँ भनेदेखि पनि अहिलेसम्म शिक्षा क्षेत्र स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार जिउका तिउनी छ र हामीले केही न्यूनीकरण पनि गर्न सक्यौँ।
हजुर
जनतालाई कुनै पनि तपाईँको चाहिँ एक बोतल पानी, धाराको पानी खाने अवस्था पनि हामीले बनायौँ। अब 84 साउनमा हर्क साम्पाङ मेयरज्यूले चाहे कोकाको पानी ल्याएर होस्, चाहे जमिनको पानी चाहिँ उत्खनन गरेर होस्, काहीँ न काहीँको पानी लिएर आएर अब धरानलाई चाहिँ अब पानीबाट चाहिँ यो पानीको दुःखबाट मुक्त गराउनुहुन्छ। आउँदिनका हाम्रा नारा सकियो भनेर कुनै एउटा नारा चाहिँ तयारी गराउँदैछन् कि जस्तो लाग्दैछ मलाई। अब अलिक चहलपहल नभएकोले गर्दाखेरि गोप्य छलफल हुन्छ नि त कोठामा, त्यो छलफल होला अनि कोठे बैठक भइरहेको होला।
हजुर, कोठे बैठक भइरहेको छ अहिले।
एउटा कुरो त्यो। अर्को कुरो के हो भने जो जो पार्टीका मालिकहरूको चाहिँ एउटा चाहिँ अब पत्रकारिता क्षेत्रमा लागिरहनु हुने पार्टीका पत्रकारहरूले पनि एउटा योजना बनाउँदै हुनुहुन्छ होला क्या। अब कस्तो खालको भ्रम छर्ने अनि हामीबाट पनि, हामी पत्रकारको पनि साथ सहयोग रहने, हाम्रा मालिकको पनि हाम्रा पार्टीका मालिकहरूको, हाम्रा मालिकहरूको पनि साथ सहयोग रहने र हर्क साम्पाङले चलाएको अभियानलाई चाहिँ गलत सन्देश बनाएर कसरी हामी अगाडि बढ्ने भनेर पार्टीका पत्रकारहरूले पनि त्यो सोच्दै हुनुहुन्छ होला। तर पनि अहिले
सर यो सम्भव छ र? सम्भव छ र?
अब अहिले फेसबुकमा पनि मान्छेले फेसबुकमा पनि जस्ताको तस्तै हालिदिइहाल्छ। त्यो मात्रै नभएर अब तपाईँहरू जस्तो साल्पा सिलिचुङ मिडिया जस्ता तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले अहिले देश तथा विदेशमा यो भिर पाखामा नागरिक धराने नागरिक धरानभन्दा बाहिरबाट आएर नेपाली नागरिकहरूले जुन खालको कोकामा पाइप बोकिराख्नु भएको छ, आगो लाग्दाखेरि चाहिँ आगो निभाइराख्नु भएको छ, यो जस्ताको जस्तै तपाईँहरूले देखाइदिइसकेपछि उहाँहरूलाई पनि झुट बोल्ने वातावरण पनि नहुने भयो।
लाइभ हुन्छ नि अहिले त। हजुर,
उहाँहरू अहिले चाहिँ डिप्रेसनमा जानको लागि चाहिँ अब अन्तिम अन्तिम चरणमा पुग्दैछ है जस्तो मलाई लाग्दैछ सर। अब अहिले पार्टीले बैठक राख्न खोज्छ, पार्टीले सङ्गठन बनाउन खोज्छ, बस्तीमा कसरी जाने? बस्तीमा जाने आधार के छ पार्टीको? काङ्ग्रेसको के छ, माओवादीको के छ, एमालेको के छ त? अब बस्तीमा जाने चाहिँ के छ त? अब म त यो पनि के भन्दैछु भने नेपालमा 75 जिल्लादेखि गणतन्त्रले 76 जिल्ला बनाएको होला आधिकारिक रूपमा। अब मलाई त्यो थाहा छैन भनौँ भने फेरि नेपाली नागरिकले बनाएको होला होइन, बनाएको होला।
77 बनाएको होला
76 जिल्लामा कुन चाहिँ मेयरले चाहिँ भिरपाखामा पाइप बोकेर जनताको साथमा शनिबार पनि नभनिकन काम गर्ने, मङ्गलबार बुधबार पनि नभनिकन काम गर्ने, जनताको साथमा काम गरेर हिँड्ने 76 जिल्लामा कुन कुन मेयर चाहिँ छन् त सर? यो मेयरहरू पनि छन् है, तपाईँ होस गरेर बोल्नुहोस् भनेर तपाईँहरूले पनि हामीलाई त्यो देखाइदिनु पर्यो। हामी आफ्नो चाहिँ बोल्न पनि कन्ट्रोल गर्छौँ, भएन भनेदेखि हामी बोल्न मात्रै होइन, अब हामी हाम्रा पनि अब तयारी रहन्छन् क्या, हाम्रा पनि योजनाहरू तयारी रहन्छन्, हाम्रा कामहरू पनि तयारी रहन्छन्, हाम्रो चाहिँ प्रमाणसहितको तयारी रहन्छ। अब तर राजनीतिक दलको चाहिँ के छ तयारी?
सर। सर अब त यो श्रमदानमा हेर्दाखेरि हजारौँ हजारौँ श्रमदाताहरू आउनुहुन्छ, उहाँहरूले त सायद बुझिसक्यो होला है, चेतना खोलिसक्यो होला नि।
होइन,
अब त पार्टीले देश विकास गर्दैन भन्ने त उहाँहरूले त भोगिसक्नुभयो होला नि अब त।
राजनीतिक दलका कार्यकर्ताहरूले, राजनीतिक दलका सञ्चारकर्मीहरूले, राजनीतिक दलका नेताहरूले चाहिँ यो जनसागर रोक्न चाहिँ खोजेकै हो, रोक्नको लागि पनि तयारी गरेकै हो। तर जनता रोकिँदैन क्या सर, कहिले पनि जनता रोकिँदैन। कहाँ रोकिन्छ?
हस् हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
रोक्ने कुरै छैन। हवस्, धन्यवाद यहाँलाई पनि।
मिस, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद सर।
आजको श्रमदान कस्तो भयो त?
आजको श्रमदान रमाइलो छ, राम्रो छ, ठिकै छ, सदाको जस्तै हो।
हजुर, पसिन पसिन हुनुभयो, सास बढिरहेको छ, पसिना त आउँदैन त फेरि, के हो तपाईँले के ठग्नुभयो?
हजुर, हो ठगेको होइन नि, फेरि हामी त्यस्तो ठग्ने खालको होइन, जति सकिन्छ त्यति चाहिँ काम गर्ने मान्छे हो होइन।
हजुर,
अनि अब आज त अरू बेलाको हेरिकन जस राम्रो छ बाटो पनि, पाइप लाने बाटो।
सजिलो हो आज हजुरहरूलाई?
हजुर, त्यति धेरै भिडहरू छैन।
हजुर, सुन्नु न, यो अब मङ्गलबार पनि यति धेरै श्रमदाताहरूको जनसागर उर्लियो, कसरी सम्भव हुँदैछ तपाईँहरूलाई घरबाट आउनुको लागि?
सम्भव भन्नाले पनि अब जहाँ इच्छा त्यहाँ उपाय हो होइन।
हजुर
आफूले इच्छा गर्नु पर्यो कुनै पनि चिजमा चाहिँ, अब आफ्नो इन्ट्रेस्ट हुनु पर्यो होइन।
हजुर
अनि त्यो असम्भव भन्ने कुरा केही छैन। फेरि यो त अब हाम्रो व्यक्तिगत काम होइन, समग्र धरानको चाहिँ लागि चाहिँ खाने पानी चाहिँ छिटोभन्दा छिटो चाहिँ उपलब्ध गराउन सके हुन्थ्यो भन्ने आधारले चाहिँ सबै जुटेको हो।
हजुर, देशकै लागि भनौँ न।
यस्तो राम्रो कामको लागि त म मात्र होइन, तपाईँ हामी सबै नै जुट्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर, शनिबार पनि आउनुहुन्छ?
हजुर, शनिबार पनि, शनिबार त हामी निरन्तर शनिबार त छुटाउँदैनौँ।
अब विशेष गरी शनिबार बाहेक अरू बार चाहिँ कहिले काहीँ छुट्छ, तर यो कोका दोस्रो पाइपको लागि चाहिँ जहिलेदेखि चाहिँ मेयर साहबले मङ्गलबार पनि श्रमदान सुरु गर्नु, हामी निरन्तरै छौँ भनौँ।
हजुर। मेयर साम्पाङज्यूले त हुन्छ नि अब 6 दिन आफ्नो लागि, 1 दिन देशको लागि, तर तपाईँहरू त अभियानमा 7 दिन देख्छु क्या म।
हजुर, सातै दिन अब निरन्तर हामी अभियानमै जुटिरहेको छौँ होइन।
हजुर।
श्रमदान मात्रै नभएर अरू थुप्रै अभियानहरू चलाउनु भएको छ मेयर साहबले। हामी निरन्तर हरेक अभियानमा चाहिँ हामी उपस्थित छौँ र जुटिरहेको छौँ भनौँ।
मिस, तपाईँहरू चाहिँ अलिक सम्पन्न परिवारको फ्यामिलीमा पर्नुहुन्छ कि के हो? कति श्रमदाताहरूले त हामीलाई घाँस बाँस कपासकै लागि गाह्रो हुन्छ, त्यही भएर चाहँदा चाहँदा पनि हामी जाने सम्भव हुँदैन भन्नुहुन्छ क्या। तपाईँ त छुटाउनै हुन्न?
अलिकति अब त्यो स्तरको कुरा गर्ने हो भने होला सायद होइन। अब त्यसरी अब चाहिँ एउटा चाहिँ भनौँ न स्तरको हिसाबले छुट्याउने हो भने अब मभन्दा कति धेरै पनि हुनुहुन्छ होला होइन, र मभन्दा माथि पनि हुनुहुन्छ होला, तर त्यस्तो हिसाबले जाने होइन।
हजुर।
अब काम गरेर खाने मान्छेकै लागि भए पनि शनिबार त फ्री नै हुन्छ नि त होइन।
ए हजुर हजुर
शनिबारको टाइम त उहाँहरूले मिलाउनु सक्नुहुन्छ नि त। अरू बेला अब त अब होइन, अब पब्लिक यस्तो सार्वजनिक छुट्टीहरू हुँदैन, शनिबार त लगभग सबैजनाले नै आफ्नो फुर्सदको टाइम निकाल्ने हो नि त।
हजुर। मेयर साम्पाङज्यूको यो अभियान चाहिँ तपाईँलाई कस्तो लाग्छ? पानी खुवाउने हुन्छ नि जुन जनताहरूको लागि।
अगाडि।
ल
ल एकछिन एकछिन राख्नु एकछिन।
ल हस् हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूको टिम पनि आइसक्नु भएको छ। म चाहिँ तल खोलामा पुगीगरी फर्किँदैछु। यो बाटोमा मेयर साम्पाङज्यूहरूको टिम पनि भेटेँ। एकदमै धेरै आज पनि बृहत रूपमा श्रमदान भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले जस्तोको तस्तै तपाईँहरूलाई भिडियोमा क्यामेराले कैद गरिवरी देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। दिदी नमस्कार, आरामै हुनुहुन्छ?
भाइ हजुर,
आजको श्रमदानमा कस्तो फिल भइरहेछ तपाईँहरूलाई?
रमाइलो पनि भएको छ, गाह्रो पनि भइरहेछ,
गाह्रो है?
एकदम गाह्रो बाटो चाहिँ।
त्यही त, तपाईँहरू धरानको छोरी चेलीले त इतिहास रचिसक्नुभयो, भिर पाखा केही नभनिकन।
होस् होस् नउठ।
दिदी के भन्न चाहनुहुन्छ तपाईँ?
है भाइ, म त हजुर
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूको अभियान कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
हजुर, प्रत्येक दिन तपाईँहरू त आइराख्नुहुन्छ है श्रमदानमा,
हजुर, आउनु मनपर्छ, भ्याउन्जेलसम्म आउँछौँ हामी,
कसरी टाइम म्यानेज गर्दै हुनुहुन्छ हजुरहरूले?
टाइम म्यानेज गर्छौँ मिलाएर।
सम्झना दिदी तपाईँलाई स्वागत छ सालपा मिडियामा।
म सङ्गीता राई।
सङ्गीता दिदी सरी, आरामै हुनुहुन्छ?
हजुर नमस्ते नमस्ते। एकदमै आरामै भन्दा पनि काम पो गर्दैछौँ त हामी त।
तपाईँलाई त म चिन्नै सकिनँ, आएको चस्मा ढल्काएर आउनुभएछ।
किन भाइ? ए चस्मा ढल्काएर भन्दा पनि मेरो आँखा ठुलो छ क्या, अनि एकदम दुख्छ, अनि धुलो पनि आज उड्ने, घाम पनि भयो, त्यही भएर मैले चस्मा लाएँ।
हजुर हजुर। आज समग्र रूपमा भन्नुपर्दा कस्तो भयो आजको दिन तपाईँको?
आजको दिन हाम्रो महाश्रम अभियानमा चाहिँ आजको हामी लास्ट ग्रुप छौँ होइन।
हजुर हजुर
अगाडिको ग्रुपहरूलाई चाहिँ यस्तो डोरी बाँध्ने काम गरेर अगाडि पठाएपछिको पछाडिको लिडिङ गर्ने काम चाहिँ यता हामी गरिराखेको छौँ।
हजुर
आज त हाम्रो श्रमबार होइन होइन, र पनि अब धरानको काकाकुल अवस्थालाई चाहिँ अब हुन्छ नि एउटा पानी वितरणमा चाहिँ छिटो राम्रो सकेसम्म यो खरेरी लाग्नुभन्दा अगाडि नै पानी वितरण गर्न पाऊँ भन्ने उद्देश्यले चाहिँ दुई दिन यो कोका प्रोजेक्ट टूलाई चाहिँ हाम्रो आदरणीय मेयर साहबले चाहिँ अभियान चलाउनु भएको, शनिबार र मङ्गलबारलाई श्रम अभियान चलाउनु भएको।
हजुर हजुर हजुर
त्यसमा आज हामी मङ्गलबारको दिन पनि फेरि हामी बृहत श्रमदानमा उपस्थित भएको छौँ, काम गरिराखेको छौँ।
हजुर। हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ए हस् त हुन्छ।
दिदी, अनि आजको श्रमदान कस्तो भयो हजुरहरूलाई?
आजको श्रमदान, अब आजको श्रमदान त धेरै गाह्रो भनौँ न, बाटो यस्तो छ होइन, अप्ठ्यारो बाटो छ।
हजुर हजुर हजुर।
त्यसमा
फर्स्ट टाइम हो तपाईँहरू यो कोकाको?
कोकाको फर्स्ट टाइम भन्दा नि कोकामा हामी पहिला व्यक्तिगत तर्फबाट धेरै आयो अरू अरू कोकामा पनि होइन, तर यो चाहिँ हामी चाहिँ परम यसो भन्छ सत्यवचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्थाबाट चाहिँ पहिलो टाइम हो आज चाहिँ।
हजुर हजुर। कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ 200 कतिजना पो थियौँ हौ म्याम, हामी 200 कतिजना थियौँ, 280जना थिएँ।
280। हजुर
फर्स्ट टाइम हो यो सामाजिक संस्था यो सत्यवचनबाट चाहिँ।
हजुर हजुर।
अरू बेला चाहिँ हामी थुप्रै टाइम नै आएको हो आफ्नो व्यक्तिगत तर्फबाट त। अब श्रमदानको लागि पाइप तान्नु, बिरुवा रोप्नु, गिटी कुट्नु त थुप्रैपल्ट आयो।
कोका वानमा आउनुभयो कि आउनु भएन?
हजुर आएको हो।
कोका वानमा कोका वानमा आउनु भएको भए त आजको बाटो त सजिलै भन्छ अरू।
त्यो त धेरै अप्ठ्यारो, तर हामी फर्क्यौँ नसकेर चाहिँ।
ए हो,
त्यहाँ त तपाईँलाई थाहा छ, अब यस्तो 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 धार लाठीले भन्दा नसकेर हामी आधी बाटोबाट फर्केको हो क्या।
हजुर हजुर
अनि त्यो त्यहाँ चाहिँ हामी नसकेरै फर्केको। अनि आज पनि यो निकै गाह्रै हो आजको पनि होइन।
हजुर हजुर।
तर अस्तिको भन्दा चाहिँ आज सजिलै अरे यताको भन्दा।
अनि मेयर साम्पाङज्यू चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
हामीलाई त एकदम धेरै राम्रो, यति धेरै होइन भनौँ न।
हजुर।
मेयर सरको त अब कुरा गरेर व्याख्या गरेर बयान गर्नु पनि सकिँदैन होला।
भोट लाउनु भयो कि लाउनु भएन पहिले? लाउनु भयो।
भोट चाहिँ अब हामी चाहिँ भर्खर भर्खरै झरेको, अब बसाइसराई ल्याएर चाहिँ भोट चाहिँ एकदम मजाले लगाइदिने।
ए हजुर हजुर
हामी चाहिँ गाउँबाट अलिक भर्खरै झरेको, ढाक्नु मिल्दैन होइन।
हजुर।
हामीले त
अब
तपाईँहरूले लाउनु भयो?
लगायौँ,
उहाँहरूले
मैले पनि लगाएको छुइनँ।
ए लाउनु भएन?
मैले पनि भर्खर बसेर ल्याएको छु पहाडबाट।
पहाड कहाँ दिदी तपाईँको? हजुर, सङ्खुवासभा टुम्लिङटार।
हाम्रो सङ्घसभा हजुर, मेरो चाहिँ घर चाहिँ हो कि म मेरो माइती चाहिँ यतै हो, म घर यतै
हजुर,
यसमा चाहिँ यो चौरासीमा चाहिँ होइन बसाइसराई ल्याएर चाहिँ हामी चाहिँ मेयर सरलाई चाहिँ भोट चाहिँ टक्कै लगाइदिने हो क्या।
जन्मेको।
टक्कै लगाइदिनु हुने।
पहिलाको भोट त हामीले पाएन नि त, हामी भर्खरै आएको हो नि त।
ए हजुर हजुर। सायद त्यस्तो मेयर थिएन होला है पहिले पहिले धरानमा दिदी, थाहा पाउनु भएको थिएन?
थाहा पाएकै थियौँ हामीले त।
मेयर जुन मेयर चाहिँ कारमा हिँड्ने मान्छे चाहिँ श्रमदानमा कटुरो भेषमा चाहिँ हिँडिराख्ने मेयर त मैले देखेको पनि थिइनँ। यसरी मेयर पनि यसरी काम गरेर हिँड्छ भनेर त मैले सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ।
हजुर हजुर
हिँड्थ्यो त हिँड्छ त कसै अरू मेयर, तर हाम्रो धरानको मेयर त यसरी।
हजुर हजुर
यसरी खट्नु भएको छ नि त, जनताले सुविधा पाएको छ नि त।
हामी चाहिँ एकदम भाग्यमानी मान्छौँ हामी धरानेलाई।
धरानमा पानी खान पाएको थिएन, ठुलो कुरो बेलामा
हजुर हजुर।
पानीको समस्या
काम त अनि दिदी सानो ठुलो हुँदैन नि, सबैले गरे मिल्छ होइन र?
यो त एउटा पवित्र मन होइन, एउटा विचारको परिपक्व धनी मान्छेले मात्रै यो सोच्ने गर्छ क्या,
हो नि।
ए हजुर हजुर
नत्र त्यो के न के को भ्रष्टाचारी शोषकहरू त कारमा हिँड्ने हो, म मेयर हो, मलाई त सम्मान मान रेस्पेक्ट चाहिन्छ भन्छ होइन। तर हाम्रो मेयर त त्यस्तो हुनुहुन्न।
हजुर हजुर।
काम गर्न चाहिँ जो सक्दाखेरि हामी जसले गर्दा हुने रहेछ के।
अनि दिदी किन अनि विरोधमा चाहिँ हुन्छ त सामाजिक सञ्जालमा? कस्ता साथीहरूले गर्ने हो त्यो विरोध?
यो खुट्टा तान्ने नबुझ्ने मूर्खहरूले गर्छ नि, घाँस खाने पार्टीले गर्छ नि, खुट्टा तान्ने काम नगर्ने जो मान्छे चाहिँ आफू पनि गर्नु सक्दैन अरूको घर पनि बिगारिदिनेहरूले चाहिँ गर्छ नि।
बसेर अब उनीहरूको त भुँडी भरिएको छ नि त, खुट्टा तान्ने त्यसले चाहिँ विरोध गरेको।
तपाईँलाई गाह्रो भयो है?
हेर्नुहोस् न यहाँ श्रमदान गरेर हेर्नु।
हामी जस्ताले चाहिँ एकदम अगाडि बढेर धुलो मुलो होइन हिलो
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दिदीलाई यहाँ गाह्रो भइरहेछ हिँड्नुको लागि।
हामीले राम्रो कुरा छ नि त।
हजुर हजुर। तपाईँहरूले यस्तो मेयर भेट्नु भएको थिएन अहिलेसम्म, के भन्न चाहनुहुन्छ त हर्क साम्पाङज्यूलाई दिदी?
अहिलेसम्म त अर्को सामूलाई हामीले त यस्तो मेयर चाहिँ हामीले पाएकै थियौँ पहिलोचोटि हो।
हजुर, लाइफमा पहिलोचोटि हो? हजुर हजुर
तब अब हाम्रो त अब आधा उधा त धेरै गइसक्यो होइन जिन्दगी।
हजुर हजुर हजुर
छोरा नाति पनातिको पालामा पनि यस्तै उहाँको ठेकापछि पनि यस्तै मेयर पाइयोस्, छोरा नातिहरूले पनि एकदम राम्रो यो देशलाई प्रगति गर्ने पाउन् होइन, त्यही भन्छु।
हजुर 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 हजुर। हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।